फेरि पनि नमस्कार छ। म योगीराज श्रेष्ठ, मेरो च्यानल योगेश श्रेष्ठमा मैले योभन्दा अगाडि यहीँ चेप्टी आएको बाटोको दृश्यहरू देखाएको थिएँ र त्यो भिडियोमा चाहिँ मैले अब भित्रको दृश्यहरू र हामीले केही खानेकुरा बनाएको दृश्यहरू देखाउँछु भनेको थिएँ र हामी यसरी प्रवेश गर्दैछौँ। हामीले आफ्नो बन्दोबस्तीको सामानहरू चाहिँ सबै थोक लिएर आएका थियौँ र यहाँ सबैजना भेला भएर हामी लगभग 25 जनाको ग्रुप थियौँ, नानी बाबु र हाम्रो बुवासँग। 25 जना मध्ये हामीले यहाँ 20 जनाको टिकट काट्यौँ, 5 जना चाहिँ सानो ठुलो र गाडी स्टाफहरू यहाँ टिकट लियौँ र यहाँ चाहिँ प्रति व्यक्ति 200 को टिकट लाग्दो रहेछ। र टिकट लिए पश्चात हामी आफ्नो आफ्नो सामान बोक्दै भित्र प्रवेश गऱ्यौँ। हाम्रो बुवालाई एकजना हाम्रो नानीले डोर्याउँदैछ, म पनि सघाइरहेको थिएँ बिचबिचमा, किनभने बुवालाई अलिक गाह्रो हुन्छ। हामीले व्हिलचेयरमा ल्याएर आएका थियौँ। यसरी हामी भित्र पस्यौँ। भित्र पस्नु साथै असाध्यै रमाइलो दृश्यहरू आइपुगिहाल्ने रहेछ। यहाँ गेटकै छेउदेखि चाहिँ अलिक नै हाम्रो रमाइलो सुरु हुने रहेछ। यसरी सजाइएको ठाउँ, फुल फुलेको ठाउँ, पिकनिक स्पोट चाहिँ भित्रै रहेको हुनाले सबै सामान यतैबाट लिएर जानुपर्ने। हाम्रो बुवालाई हिँडाउन अलिकति गाह्रै छ। र भित्र पस्यौँ हामी। भित्र पस्नु साथै यहाँ यस्तो लेखिएको चेप्टी ड्रिम पार्क भन्ने आउँछ। विभिन्न घरहरूलाई पनि सजाइएको, बाटो पनि सजाइएको हुन्छ। र यहाँ हाम्रो बुवालाई ल्याएको देखेर चाहिँ एकजना महानुभावले यति बुढो मान्छे पनि आउनुभएको भनेर सोध्दै हुनुहुन्थ्यो। के गर्नु, सबैको मन हो, नल्याई त कहाँ सकिन्छ र। एकछिन यहाँ उभिएर म चाहिँ यसो ठाउँ खोज्दै हिँडेँ, कता उपयुक्त छ भनेर। अनि ठाउँ खोज्दै खोज्दै यहाँको दृश्यहरू पनि हेरेँ एकैछिनको लागि भए पनि, किनभने हामीले हेर्नु पनि थियो। यहाँको विशेष भनेको यो किटली हो। यहाँ चाहिँ जहिले पानी झरिरहेको देखिन्छ र हामीले आउनु साथै चाहिँ नास्ताको लागि तयार गऱ्यौँ, खानापिनाहरू राखेर। र हामीले लुगाहरू चाहिँ टन्नै लगाएर आएका थियौँ, जाडो थियो भनेर, तर यहाँ त गर्मी रहेछ अनि सबै फुकालेर राख्यौँ र आफ्नो आफ्नो तयारीमा लाग्यो। हाम्रो बुवालाई वरिपरि घुमाएर यहाँ नानीले ल्याउँदैछ। यहाँ रमाइलो एउटा छाता रहेछ र बुवालाई यसरी राखेर हेरेको। र यहाँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो कामहरू गर्न लाग्यौँ हामी सबैजना, किनभने हामीले छिटो पनि गर्न थियो। यहाँ आउँदै हामीलाई ढिला भइसकेको थियो। र एउटा अग्लो टावर जस्तो रहेछ, त्यहाँ माथिबाट मैले यसरी खिचेको दृश्य। सबैजना काममा हुनुहुन्छ, म चाहिँ माथिबाट बोलाउँदै थिएँ, उहाँहरू काममै व्यस्त हुनुहुन्छ। यताउति पिकनिक ग्रुपहरू धेरै भएको हुनाले जताततै गानाहरू बजिरहेको थियो। त्यहाँबाट चाहिँ यो अगाडिको दृश्य यस्तो देखिएको छ। पार्कहरू जतासुकै पिङ छ, जतासुकै सजाइएको बाटोहरू छ, पोखरीहरू, हिँड्ने ठाउँहरू राम्रो छ। र हामीले खाजा पनि खाइहाल्यौँ, किनभने अहिले लगभग 12 बजिसकेको थियो। बिहान पनि चिया मात्र खाएर हिँडेको हुनाले खाजा खान जरुरी थियो र खाजा पछाडि फेरि हामीले काममा जुटिहाल्यौँ।
सबैले आफ्नो स्तरको काम गर्न थाले, कसैले के गर्ने, कसैले के गर्ने, कसैले यता मासु बनाउने, यता मासु र यता तरकारी, त्यस्तै हुँदैछ। हाम्रो बिनाले चाहिँ निर्देशन दिँदै हुनुहुन्छ यस्तो यस्तो गर्ने भन्दै, र यहाँ कोही चलाउने, सबैजना मिलेर गरिरहेछौँ हामीहरू। र यता अरूले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ भने हाम्रो बुवा यहाँ हेरेर बसिराख्नु भएको छ, के के गर्दैछन् नानीहरूले, मलाई कहाँ ल्याएको पनि भन्दै हुनुहुन्छ। यही अवसर पारेर म चाहिँ एकछिन घुम्न पनि निस्केँ। र यता चाहिँ यो विशेष गरी चेप्टी लेखेको फोटो खिच्ने ठाउँ, त्यसको साइडबाट यसरी झरना पनि देखिन्छ। यहाँ झरना पनि छ एउटा, र विभिन्न आकृतिहरूले सजाइएको ठाउँ। साथसाथै यता एउटा हिमालको आकृति ठ्याक्कै सगरमाथा देखिन्छ र त्यसको अर्कोपट्टि झरना यसरी झरिरहेको छ, हरदम झरिरहन्छ यहाँनिर यो झरना। र यो एउटा टावर, त्यहाँ बिचको टावर, यो भरे म टावरमा चढेर पनि देखाउने छु। यो असाध्यै अग्लो छ, त्यहाँबाट धेरै दृश्यहरू देखिन्छ। भने यतापट्टि अन्य अन्य सजावटहरू छन्। उता पारीको चाहिँ खोला छ त्यतापट्टि। यहाँ अब फोटो खिच्ने ठाउँ।
यता चाहिँ चेप्टी पार्क, एउटा पहाडलाई चाहिँ सजाइएको पार्क हो। म चाहिँ एकदम खतरनाक ठाउँ जाँदैछु। ल चेप्टी, ल यहाँबाट यता आउने, यहाँ चाहिँ भिड छ, यता माई खोलाको सुन्दर दृश्य, जतासुकै राम्रै राम्रो मात्रै छ। ल यता चाहिँ रक गार्डन भन्दो रहेछ, खतरा खतरा रहेछ ठाउँ चाहिँ, एकान्त ठाउँ, डरलाग्दो रहेछ। जतासुकै पहाड, यसरी ठुल्ठुलो ढुङ्गा सजाएको ठाउँ।
अब चाहिँ म यो चेप्टीको बिचमा रहेको एउटा टावर छ, त्यो टावरतिर जाँदैछु। यहाँ चाहिँ त्यो टावरको वरिपरि चाहिँ पोखरी खनेको छ र यो चाहिँ टावरको मेन स्तम्भ। र म यहाँ माथि चढ्दैछु र माथिबाट पनि यस्तो दृश्य देखिन्छ। वरिपरि विभिन्न सजाइएको छ, बिचमा पोखरी, यता पर देखिएको चाहिँ माई खोला, उतापट्टि माई खोला हो। र यतापट्टि पार्कहरू, टुप्पामा हाम्रो नेपालको झन्डा पनि राखिएको छ। र हाम्रो ग्रुप यहाँ अब अचार बन्दैछ।
म चाहिँ एकछिन घुम्न निस्केको थिएँ, आउँदाखेरि चाहिँ अचार बनिसकेको रहेछ। अब लगभग लगभग हाम्रो खाना पनि यसरी यहाँ मासु, यता तरकारी र यता पुलाउको तयारी छ। पुलाउ हामी लास्टमा बनाउने, हामीले चुल्हाहरू यसरी लिएर आएको थियौँ र अब पुलाउ पनि पाकिसक्यो। अब ट्याक्क पानी तारेर मसला हालेपछि पुलाउ तयार हुन्छ। अब हामी खानाको तयारी भयो, किनभने हामीले घर पुग्न पनि टाइम लाग्छ। यहाँ नानी बाबुहरू छन् र यतापट्टि हामी अलिकति ठुलो मान्छे भनौँ। अब यहाँ तयारी हुँदैछ र खाना पनि थालियो। यहाँ हाम्रो भिनाजु हुनुहुन्छ, भिनाजुलाई स्पेसल छ भिनाजुको फेरि यहाँ। र राष्ट्रमा आएर समय बितिसकेको थियो र पनि थोरै चाहिँ नाच्यौँ हामी। हामीभन्दा पनि केही एक दुईजना मात्रै नाच्नुभयो। यसरी एकछिन रमाइलो गरे पछाडि हामी फेरि एकताल नानीहरूसँग एउटा ग्रुप बनाएर एकछिन घुम्न निस्क्यौँ, केही फोटोहरू खिच्यौँ भने पुनः एकताल यो ठाउँहरूमा घुम्यौँ। अघि अलिक हतार पनि थियो, यतापट्टि खासै आइपुगेको थिएन। धेरै ठुलो एरिया पनि छ, धेरै ठुलो एरिया भएको हुनाले यहाँ आउनलाई अलिक निकै नै समय राख्नुपर्ने रहेछ। र यस्तै छ यहाँको दृश्य। मेरो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद। हेरिसकेपछि सेयर सब्सक्राइब पनि गरिदिनु होला। र यस पश्चात हामी आफ्नो सामानहरू लिएर बाहिर निस्क्यौँ र बाहिर निस्केपछि यहाँको 200को टिकटमा चाहिँ कोलम्बस भन्ने एउटा पिङ छ, हो त्यो पिङ पनि खेलाइदिनु हुँदो रहेछ यहाँबाट। र म चाहिँ खेलिनँ किनभने मलाई असाध्यै डर लाग्छ। अन्य नानीहरू लगायत अन्य साथीहरूले खेलेको हेरेर चित्त बुझाएँ, हेर्न पनि रमाइलो थियो। र धन्यवाद छ, नमस्कार।
भयो होला हौ अब त। ल भाइ, भाइ, अब।